शुभारम्भ गरेका छौँ। यस बिरुवाले नै हामी सबैलाई प्राण दिनेछ, विश्वलाई बचाउनेछ, रक्षा गर्नेछ। यसकारण हामीले।
प्रतिनिधिज्यूहरू, उपस्थित विद्वान अतिथिज्यूहरू, विद्यार्थी साथीहरू र यहाँ उपस्थित यस ग्रहका रक्षकज्यूहरू, यहाँ सबैमा धन्यवाद, शुभ प्रभात। आज जुन 5 तारिक 2025 भक्तपुरमा विश्व वातावरण दिवस मनाउनको निम्ति भेला भएका छौँ। विश्व वातावरण दिवसको जन्म 1972मा संयुक्त राष्ट्रसङ्घको महासभाबाट भएको थियो र युएन सङ्घको यो अभियानमा सहकार्य गर्ने संस्था हो आसेज, जुन संस्थाको तर्फबाट आज म र यहाँ उपस्थित तमाम साथीहरू यहाँ उपस्थित हुनुभएको छ। आसेजको प्रतिनिधिको रूपमा म यहाँहरूको सामु एउटा भिजन लिएर उपस्थित भएको छु। एउटा त्यस्तो नेपाल जहाँका नदीहरू कञ्चन र निर्मल अनि सफा भएर बग्नेछन्। नेपाल यस्तो देश बन्नेछ जहाँका हिमालहरू हिउँले ढकमक्क फुलेका हुनेछन् र हाम्रा सन्ततिहरूले प्लास्टिकको प्रदूषण मुक्त त्यस्तो संसार प्राप्त गर्नेछन्। तर यो भिजनलाई कार्यमा परिणत गर्नुपर्छ र त्यही कार्यको नेतृत्व गरिरहेको संस्था मण्डली विश्व सुसमाचार समाजका विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको स्वयंसेवक समूह हो, जुन हाल विश्वका 175 राष्ट्रहरूमा 7500 भन्दा बढी क्षेत्रमा कार्यरत छ। आसेजको पुरानो भनेको save the earth from A to Z हो। त्यसैले यसको अर्थ पृथ्वीलाई सुरुदेखि अन्त्यसम्म बचाऊ भन्ने यो अर्थ रहेको छ। पृथ्वीलाई सुरुदेखि अन्त्यसम्म A to Z नै पृथ्वीलाई बचाऊ भन्ने नारा अन्तर्गत हाम्रो यस सङ्गठनले जलवायु परिवर्तन प्रतिक्रिया गतिविधि, मानव जातिको खुसियालीको निम्ति अपराध रोकथाम गतिविधि, उज्जवल भविष्यको निम्ति संयुक्त राष्ट्रसङ्घको दिगो विकासका लक्ष्यहरू UNSDGsहरू छन्, तिनीहरू कार्यान्वयन गर्नको निम्ति पहल गरिरहेको छ। यस अवसरमा म आशिषको तर्फबाट यहाँ भएको वातावरण संरक्षण अभियानमा हाम्रो प्रतिबद्धता र दृष्टिकोण प्रस्तुत गर्दैछु। अब यहाँलाई सुरुमा म एउटा प्रश्न गर्न चाहन्छु। यो प्रश्न एउटा अफेन्डको रूपमा नलिदिनु होला। अब विश्व शताब्दीमा मानव जातिको निम्ति महान उपहार के होला? मानव जातिले प्रकृतिबाट प्राप्त गरेको महान उपहार छ विश्व शताब्दीमा, के होला? यहाँ मध्ये कसैले भन्न सक्नुहुन्छ? मै भनिदिन्छु, त्यो प्लास्टिक हो। हजुर, यो प्लास्टिक यति धेरै उपयोगी र यति धेरै हाम्रो दैनिक जीवन पद्धतिमा यति धेरै युज भइसकेको छ, तर यो जति उपयोगी छ त्यति नै खतरनाक पनि छ। एउटा प्लास्टिक उत्पादन हुनुको निम्ति 5 सेकेन्ड लाग्छ, यसलाई प्रयोग गर्नको निम्ति 5 मिनट लाग्छ, तर यो डिकम्पोज हुनुको निम्ति 500 वर्ष लाग्छ। त्यसैले प्लास्टिक हाम्रो शताब्दीमा, हाम्रो पछिका शताब्दी, हाम्रो यस टुक्राहरू बनेर हाम्रो माटो, पानी र हाम्रो शरीरभित्र मिसिन पुग्छन्। यो नेसनल जियोग्राफीको एउटा अनुसन्धान अनुसार हामी औसत मानिसले एक हप्तामा एउटा क्रेडिट कार्ड बराबरको प्लास्टिक खान्छौँ। नेसनल जियोग्राफीले यस्तो रिपोर्ट निकालेको छ, जसको कारणले गर्दा क्यान्सर अनि हर्मोन असन्तुलन र बालबालिकाहरूको विकासमा समस्या ल्याउँछ। कल्पना गर्नुहोस् त, विश्वभर प्रति वर्ष 28 करोड मेट्रिक टन प्लास्टिक फोहोर उत्पादन हुँदैछ, जुन हाम्रो ग्रहको लागि एकदमै गम्भीर खतरा हो। नेपालमा विशेष गरी हाम्रा नदीहरू, बागमती, विष्णुमती जस्ता नदीहरूमा प्लास्टिकका झोलाहरू तैरिन्छन्, बोतल र प्याकेजिङका ती ऱ्यापिङ पेपरहरूले भरिन थालेका छन्। यसले जलचरको जीवन र हाम्रो प्रकृतिको सम्पदामा ठुलो जोखिम पुर्याइदिएको छ। उदाहरणका लागि म यहाँ एउटा उदाहरण पेश गर्न चाहन्छु। सन् 2019मा एउटा सानो एउटा हाम्रो हत्केलादेखि नाडीसम्मको आकारको एउटा सानो कछुवा मृत अवस्थामा भेटियो, जसको पेटमा एउटा दुईटा होइन 104वटा प्लास्टिकका टुक्राहरू थिए। भनेपछि प्लास्टिकले कतिसम्म जलमा बस्ने यस्ता एनिमलहरूलाई असर गरिरहेको रहेछ त। अनि यस्तै एउटा भारतको उदाहरण छ। भारतको पेरियार राष्ट्रिय निकुञ्जमा एउटा जङ्गली हात्ती मृत अवस्थामा फेला पर्यो, जसको आन्द्रामा प्लास्टिकले गर्दाखेरि रक्तस्राव भएको थियो र अर्गन फेलियर भएर उसको मृत्यु भएको थियो। यी घटनाहरू वास्तवमा यत्तिकै भएका अपवादहरू होइनन्। यो चाहिँ हाम्रो निम्ति गम्भीर चेतावनी हुन् कि हामी कस्तो सङ्घर्षतिर गइरहेका छौँ। त्यसैले प्लास्टिकले हाम्रो भविष्यलाई एकदमै गम्भीर खतरामा पारेको छ। अनि हामीले अब समुद्रको कुरा गर्ने हो भने करिब 80% समुद्री प्रदूषणमा, समुद्रमा हुने जति प्रदूषण छ त्यसमध्ये 80
प्रतिशतसम्म प्रदूषण चाहिँ प्लास्टिकको कारणले गर्दा हुन्छ। प्रत्येक वर्ष 8 देखि 10 मिलियन टन प्लास्टिक महासागरमा मिसिन्छ र हाल करिब 75 ट्रिलियन प्लास्टिकका टुक्राहरू महासागरमा तैरिरहेका छन्। अब एउटा उदाहरण दिन चाहन्छु यहाँहरूलाई, एउटा रियल उदाहरण। यो पेसिफिक महासागरमा ठुलो प्लास्टिक मिलेर एउटा टापु नै बनेको छ, जसलाई ग्रेट पेसिफिक गार्बेज प्याच भनिन्छ। यस्ता टापुहरू एउटा दुईटा छैनन्, दिन प्रतिदिन वृद्धि हुँदै गइरहेका छन्। यदि यो ग्रेट पेसिफिक गार्बेज प्याच GPGP भनिन्छ, यसलाई एक ठाउँमा लामो बनाएर लाइन लाउने हो भने यसको उचाइ सगरमाथाको उचाइभन्दा 8 गुणा ठुलो हुनेछ। त्यति धेरै फोहोर समुद्रमा मिसिएको छ। अनि दोस्रो उदाहरण यहाँलाई दिन चाहन्छु, यो चिलीदेखि न्युजिल्यान्ड जाने एउटा समुद्री मार्गमा एउटा आइल्यान्ड पर्छ, हेन्डरसन आइल्यान्ड। यो न्युजिल्यान्डको आसपासमा पर्ने आइल्यान्ड हो, तर यो न्युजिल्यान्डमा पर्ने आइल्यान्डमा चाहिँ नेसनल जियोग्राफिकले अध्ययन गर्दाखेरि त्यहाँनिर चाइना र जापानबाट गएका प्लास्टिकका फोहोरहरू त्यहाँ गएर जम्मा भएको त्यो देखिएको थियो। भनेपछि न्युजिल्यान्ड जस्तो त्यो तलको टापुमा, त्यो टापु देशमा जापानबाट, एसियाका, चाइनाबाट गएका प्लास्टिकका टुक्राहरू त्यहाँ गएर डम्प भइरहेका छन्, त्यहाँ गएर जम्मा भइरहेका छन्। यो प्लास्टिक कति चाँडो समुद्रमा ट्राभल गरिरहेको छ त। त्यसैले अनि जमिनको के अरे समुद्रको कुरा मात्र होइन, जमिनमा पनि प्लास्टिकले ठुलो नोक्सान गरेको छ। जस्तै अब हामीले जस्तै नदीनाला सफा गर्छौँ, तर नदीनालाबाट प्लास्टिक निकालेर हामीले कहाँ फाल्छौँ त? आखिर जमिनमै फाल्छौँ नि त। एकातिर सफा भयो तर एकातिर फेरि फोहोर भइरहेको छ। यसरी जमिनमा विसर्जन गर्ने त्यस्ता किसिमका प्लास्टिकहरूले गर्दाखेरि प्लास्टिक बिस्तारै डिकम्पोज हुँदै हुँदै जाँदाखेरि यो केमिकल रियाक्सन हुन्छ। केमिकल रियाक्सन हुँदाखेरि जमिनलाई अझ धेरै विषालु बनाइदिने त्यस्तो खतरा देखिने त्यसो अध्ययनले जनाएको छ। अनि अनुमान अनुसार जमिनमा पाइने माइक्रोप्लास्टिक प्रदूषण चाहिँ महासागरको प्रदूषणभन्दा 4 देखि 23 गुणा अझ बढी हुने त्यस्तो अनुमान गरिएको छ। त्यस्तै प्लास्टिक उत्पादन र व्यवस्थापनले जलवायु परिवर्तनमा पनि ठुलो नकारात्मक प्रभाव पारिरहेको छ। सन् 2019मा विश्वव्यापी रूपमा यो कार्बन डाइअक्साइडको जुन उत्सर्जन छ त्यसमा प्लास्टिक फोहोरले 3.4% योगदान दिएको थियो भने यदि यसलाई नियन्त्रण गरिएन र यसरी चल्न दियो भने सन् 2040सम्म यो प्लास्टिकले कार्बन उत्सर्जन गर्ने मात्रा 19% रहनेछ। अब त्यसो भए अब प्रश्न उठ्छ, यस्ता प्लास्टिकहरू कहाँबाट आइरहेका छन् त, कसरी वृद्धि भइरहेको छ त? यसमा सबैभन्दा ठुलो दोषी चाहिँ हाम्रो प्याकेजिङ, जुन ऱ्यापिङ गर्छौँ नि, त्यो ऱ्यापिङ पेपरको सबभन्दा ठुलो दोष चाहिँ त्यसको छ। हामीले अनलाइनबाट सामान अर्डर गर्छौँ, त्यसको बाहिर ब्रान्डिङ गरिएको पेपर हुन्छ, बबल ऱ्याप हुन्छ, त्यसपछि हामी सामान किन्न जान्छौँ, साथीहरूलाई एउटा प्लास्टिकमा हालिदिनुहोस् न भनेर भन्छौँ। यस्ता किसिमका यो ऱ्यापिङ पेपरले चाहिँ विश्वको प्लास्टिक फोहोरमा 36% ओगटेको छ भने यसरी एकचोटि मात्र प्रयोग आउने यस्ता ऱ्यापिङ पेपरहरू मध्ये 85% चाहिँ फेरि पुनः प्रयोग हुन पुनः फेरि फोहोर जुन प्लास्टिक फोहोर हुन्छ त्यसमा प्याकेजिङको मात्र 63% हिस्सा रहेको छ र यसरी प्याकेजिङमा आएका पेपरहरू, प्लास्टिक पेपरहरूले चाहिँ लगभग 85% चाहिँ ल्यान्डफिलमा गएर यिनीहरू डम्प हुन्छन् र 85% चाहिँ ल्यान्डफिलमा गएर डम्प हुन्छन्। अनि अर्को दोस्रो कुरा चाहिँ फेसन इन्डस्ट्रिज पनि यो एकदमै दोषी रहेको छ प्लास्टिक उत्पादनको निम्ति। हामीले लगाउने लुगाहरूमध्ये लगभग 60% लुगाहरू चाहिँ प्लास्टिकबाट बनेका हुन्छन् र यी प्लास्टिकहरूबाट बनेका लुगाहरू धुने क्रममा 5 लाख टन माइक्रोप्लास्टिकहरू प्रति वर्ष पानीमा छरिने गर्छन्। अनि अर्को अचम्मको कुरा चाहिँ यो कृषि र मत्स्य पालनले पनि यो प्लास्टिक फोहोरलाई बढावा दिइरहेको छ। जस्तै अब वार्षिक रूपमा 100 मिलियन पाउन्ड माछा मार्ने उपकरणहरू समुद्रमा छोडिन्छन्। अब यस कारणले गर्दाखेरि यस्ता हाम्रा दैनिक एक्टिभिटिजले गर्दाखेरि प्लास्टिक प्रदूषण बढिरहेको छ। अब यो भनेर मैले तर्साउन खोजेको होइन। अब यसको समाधानका उपायहरूतिर हामीहरू हेर्नेछौँ। समाधानका उपायहरूमा अन्तर्राष्ट्रिय स्तरमा यो युएनएपी, युनेप भनिन्छ, संयुक्त राष्ट्र सङ्घ पर्यावरण कार्यक्रम, यसले टर्निङ अफ the tap भन्ने रिपोर्ट 2023मा निकालेको थियो र यो रिपोर्टले 3 वर्षदेखि 5 वर्षभित्रमा यदि हामीले प्लास्टिकलाई उन्मूलन गर्नको निम्ति केही एउटा राम्रो कदम चालेनौँ भने 2040सम्ममा यो 80 मिलियन मेट्रिक टन प्लास्टिक हाम्रो ग्रहमा थपिनेछ भनेर एउटा अनुमान निकालिसकेको छ। साथै अन्तर्राष्ट्रिय स्तरमा इन्टरगभर्मेन्टल नेगोसिएसन कमिटी रहेको छ। यो आइएनसी यो कमिटीले चाहिँ यो प्लास्टिकको पुरा जीवन चक्रलाई समेट्ने बाध्यकारी विश्वव्यापी एउटा कानुनी सन्धि बनाउनको निम्ति काम गरिरहेको छ। यति मात्र होइन, यो वैश्विक अभियान केवल संसद र नीति निर्माण गर्ने ठाउँहरूमा मात्र केन्द्रित छैन। यो 175वटा देशहरूमा जीवित छ, जसलाई हामी जस्ता विश्वविद्यालय विद्यार्थीहरूले सञ्चालन गरिरहेका छौँ, जसको नाम हो आसेज। यस आसेजले आसेज जेरो प्लास्टिक 2040 क्याम्पेन अभियान मार्फत यसलाई सक्रियतापूर्वक अगाडि बढाइरहेको छ। त्यसैले आसेज जेरो प्लास्टिक 2040 अभियानले विश्वका विश्वविद्यालयदेखि विश्वविद्यालयसम्मका विद्यार्थीहरूलाई जागरुक गराउँदै आएको छ। नेपालमा यसले भक्तपुरका विद्यालय र स्थानीय तहसम्म प्लास्टिकको दिगो उपभोग र जिम्मेवार निकासबारे शिक्षा र जनचेतना फैलाउने काममा यहाँहरूको साथ खोजिरहेको छ। त्यसैले हामीले आफ्नो बानीलाई सुधार गरेर दैनिक जीवनमा उपयोग गर्ने प्लास्टिकहरूलाई त्यसलाई न्यूनीकरण गरेर हामीले प्लास्टिक फोहोर मैला व्यवस्थापन गर्न सक्छौँ र यसको निम्ति हामीहरू एउटा मञ्च बनाउनुको निम्ति हामीहरू अग्रसर छौँ र खोजिरहेका छौँ। समुदायमा पनि हामीले आफ्नो अग्रगामी भूमिका निर्वाह गर्न सक्छौँ। जस्तै उदाहरणको निम्ति हनुमती नदी किनारमा सरसफाइ अभियान चलाएर प्लास्टिक फोहोर सङ्कलन गर्न सक्छौँ अनि नदी र जैविक विविधतालाई हामीले बचाउन सक्छौँ अनि नीति निर्माणमा पनि हामीले आवाज उठाउन सक्छौँ। सरकारसँग पनि एकल प्रयोग हुने, एकचोटि मात्र प्रयोग भएपछि प्रयोगमा नआउने त्यस्ता प्लास्टिकहरू घटाउनको निम्ति, तिनीहरूको प्रतिबन्ध लगाउनको निम्ति र बलियो फोहोर व्यवस्थापन प्रणाली बनाउनको निम्ति हामीले दबाब दिन सक्छौँ, माग गर्न सक्छौँ र हामीले सहकार्य गर्न सक्छौँ। नेपाल जस्तो पूर्वाधारहरू सीमित भएको देशमा देशको निम्ति हरेक एकजना व्यक्तिको चेतना महत्त्वपूर्ण हुन्छ। यसका लागि हामीले ग्लोबल प्लास्टिक ट्रिटीमा हस्ताक्षर गर्ने त्यो अभियान पनि सञ्चालन गरिरहेका छौँ। अन्तमा भन्न चाहन्छु, यो लडाइँ केवल अन्तर्राष्ट्रिय वा सरकारी तहमा मात्र सीमित छैन। यो हाम्रो देशको हाम्रो नेपालको सङ्घर्ष हो। हाम्रा नदीहरू, हाम्रा हिमालहरू र हाम्रो भविष्य अहिले खतरामा छ। अब समय आएको छ, ग्रहलाई होइन, हामी आफ्नो आदतलाई बदलौँ। हामी संसार परिवर्तन हुनलाई पर्खिरहेका छैनौँ, हामीले नै परिवर्तन सुरु गरिसकेका छौँ। आसेजको अभियानसँगै 2040 सम्म प्लास्टिक मुक्त भविष्यका लागि हातेमालो गरौँ। धन्यवाद।
लगायत सम्पूर्ण महानुभावहरूमा आज म यस हाम्रो यो अभियान हनुमती नदी सफाई अभियान सन् 2054 साल
क्षेत्रलाई चाहिँ ध्वस्त बनाइसकेका छन्। हामीले आफ्नो पुस्तालाई पनि ध्वस्त बनाइरहेका छौँ। यही विषयलाई समर्पित चिन्ताका कुराहरूमा यहाँहरूले जानकार आज राख्नु। चरित्र निर्माण सङ्घबाट हाम्रो डाक्टर सरिता भुजे हुनुहुन्छ लगायत पछि देखेसँग सम्झेसँग जोड्नेछौँ। यहाँ म अब स्वागत भाव व्यक्त गरिदिनु हुनको लागि।
हामी सबैलाई वातावरणको महत्त्वको बारेमा ज्ञान छ, धेरै कुरा बताइरहनु पर्ने आवश्यकता छैन। जति धेरै ज्ञानी हुँदै गयौँ, धेरै पढ्दै गयौँ, लेख्दै गयौँ, यो वातावरण सम्बन्धी पनि पिएचडी गर्नेहरू पनि बढ्दैछन्, अगाडि बढ्दैछन्। तर विडम्बनाको कुरा, हामी प्राकृतिक वातावरणमा हुर्कुनुपर्ने हामी मानव प्राणी वनस्पतिलाई हामी मानवले नै अलिकति अप्राकृतिक रूपमा हामी हाम्रो जीवनलाई अगाडि बढाउन खोजेको, सहजता खोजेको, सुविधा खोजेको र हाम्रो सुविधाले सस्टेनेबल डेभलपमेन्टको लागि के काम गर्नुपर्छ, के काम गर्दा सस्टेनेबल हुन्छ र सन्ततिले सुख पाउँछ भन्ने कुरामा जहाँसम्म लाग्छ हामी त्यसलाई लेस प्रायोरिटी दिएर हामी वर्तमानमा हामी धेरै भौतिक सुविधामा वातावरणलाई बिगार्दै भए पनि, जे गरेर भए पनि हामीले भौतिक सुविधामा बढी हामी कन्सर्न भएको कारणले गर्दाखेरि अहिले विश्वमै वातावरणीय कुप्रभाव हामीले खेप्न परिरहेको छ र यो हामी धेरै तडपेर बाँच्नुपर्ने अवस्थाहरूमा आउन सक्छ। त्यसैको लागि नै वास्तवमा हामीले गरेका छौँ, यहाँले गर्नुभएको छ। त्यसको लागि हामीले चेतना फैलाउने काम एउटा सचेत नागरिकको हैसियतले हामीले गर्न खोजेका छौँ। त्यसको लागि आयोजक टिम सम्पूर्णलाई हार्दिक हामीले आभार व्यक्त गर्दै हामीले यस्ता कार्यक्रमहरू गरिरहनु पर्छ नै, तर सचेत शिक्षित व्यक्तिहरूले आफूले आफ्नो ठाउँमा यदि वातावरणलाई नबिगार्ने काम गर्ने हो भने पक्कै पनि वातावरण बिग्रेको वातावरण पनि सुध्रेर आउँछ भन्दै वातावरण संरक्षण यसैमा छ हाम्रो जीवन भन्दै म मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
मैले आसन आग्रह चाहन्छु। पार्टीबाट भजन समूहबाट प्रमुख कोही हुनुहुन्छ भने आसन आग्रह चाहन्छु। कुराहरूको विशेष समय सीमा 2-3 मिनटभन्दा बढी छैन, मिलाएर बुझेर आफ्नो भावलाई प्रस्तुत गरिदिनुहुन्छ।
सङ्घ संस्थाहरूका पाल्नुभएका प्रतिनिधिज्यूहरू, सहभागीज्यूहरू,
राष्ट्रको लागि 2 घण्टा अभियान, यो नारै आफैमा सशक्त नारा जस्तो लाग्छ। आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय भविष्य उपमेयर सर, सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव सर, उपमेयरजी भर्खरै हिँड्नुभयो, लगायत अभियानका सम्पूर्ण अभियन्ताहरूलाई योग जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। श्वास सबभन्दा ठुलो कुरा हो। श्वास छैन भने ज्यान छैन। श्वास भनेकै ज्यान प्राण हो भने श्वासलाई हामीले वातावरणबाट पाउने चिजलाई हामीले स्वस्थ गर्न सकेनौँ भने मानव जीवन भोलि सङ्कटमा पर्ने निश्चित छ। भर्खरै एउटा तथ्याङ्क प्रस्तुत भएको छ यहाँबाट आशिषबाट, त्यो डरलाग्दो प्रस्तुति हो। त्यो चिजमा यदि हामी संयमित हुन सकेनौँ भने भोलिको पुस्ता अब रहने सम्भव छैन, किनकि पृथ्वी यति दूषित भइसकेको छ। विभिन्न डाटाहरू, मैले 4-5 दिन अगाडि एउटा प्लास्टिककै विषयमा एउटा आर्टिकल पढेको पनि थिएँ कि जीवनलाई सबभन्दा ठुलो वरदान, 20औं शताब्दीको वरदानको रूपमा प्लास्टिक त आयो, तर प्लास्टिकले ठुलो सङ्कट निम्ति आयो। त्यो सङ्कटबाट कसरी हामी मुक्ति हुने भन्ने कुरा हामीले सोच्न बाध्य छ, जरुरी छ, अत्यन्त जरुरी छ। योग जीवनको एउटा अभिन्न अङ्ग हो। ध्यान परमात्मासँग जोड्ने एउटा मार्ग हो। तर परमात्मासँग जोड्न, शरीरलाई स्वस्थ राख्नको लागि यदि हाम्रो वातावरण छैन भने त्यो परिकल्पनाभन्दा बाहिरको हुनेछ। यो चिजलाई हामीले मनन गर्न जरुरी छ। अहिले हामी योग जिल्ला समन्वय समिति अन्तर्गत 12-13वटा योगिक संस्थाहरू छौँ। हाम्रो उद्देश्य भनेको योगबाट जीवनलाई, योगलाई जीवन पद्धति बनाऊ अनि सत्मार्गमा लागौँ, नैतिकवान बनाऊ अनि जीवनलाई स्वस्थ पारौँ भन्ने एउटा नारा त छ नै। यस अवस्थामा हामीले बिहान मर्निङ वाक गरिरहँदाखेरि स्वस्थ हावा पाएनौँ भने त्यो पनि सम्भव छैन। त्यसैले सबभन्दा ठुलो कुरा पर्यावरण हो, वातावरण हो। जुन 5 आज हामीले मानिरहेका छौँ विश्व वातावरण दिवस, संयुक्त राष्ट्र सङ्घले जुन किसिमको घोषणाले हामीलाई सम्पूर्ण देशवासीका नाममा विश्वका सम्पूर्ण मानव जातिको कल्याणको लागि यो सुरुवात गरियो। पृथ्वी सम्मेलनहरू हुन्छन्, वातावरणका सम्मेलनहरू हुन्छन्। अस्ति भर्खरै सगरमाथा संवाद सकिएको छ हामीसँग। त्यो संवादहरू सकिरहँदाखेरि, सगरमाथा फोहोर भइरहँदाखेरि अनि नेपालका नदी नाला फोहोर भइरहँदाखेरि अनि हामी कति व्यक्तिहरू विदेशमा घुम्न जाने बेलामा त्यो समुद्रका छेउछाउहरू फोहोर भइरहँदाखेरि हाम्रो मन त दुख्छ दुख्छ, तर त्यसले मानव सभ्यतालाई सङ्कटमा ल्याउने निश्चित भएको कारणले आज हामी जागृत भएनौँ भने, प्लास्टिकलाई हामीले समाधानतिर खोजेनौँ भने हाम्रो जीवन भोलि सङ्कटमा पर्नेछ। त्यसैले हामी सबै मिलेर लागौँ। रुख रोप्दैमा सबै समाधान पक्कै पनि होइन। रुख रोप्ने एउटा अभियान हो, तर प्लास्टिकलाई नियन्त्रण गर्नु अर्को सबभन्दा ठुलो चुनौतीलाई हामीले चाहिँ स्वीकार्दै अगाडि बढ्दै जानुपर्नेछ भन्ने अभियानका साथ हामी अझै अगाडि बढौँ। राष्ट्रको लागि 2 घण्टा अभियानको आज 100औँ हप्ता छ। 100 हप्ता उहाँहरूले निरन्तर यो काम गरिरहनु भएको छ। हामी साथ छौँ, हामी काँधमा काँध मिलाउन तयार छौँ, यौगिक संस्थाहरू तयार छन् भन्दै यो कार्यक्रमको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै प्लास्टिक मुक्त समाजको परिकल्पनालाई सबै लागू हुने सन्देशका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
अभियानका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा सूर्यविनायक नगरपालिकाका प्रमुखज्यू, आज र हामीले त्यस अभियानमा यस रोटरी सफाइ अभियानको
अन्तर्गत कार्यक्रम गरिरहेका छौँ। यस कार्यक्रमका सभापति यसै संस्थाका अध्यक्ष मधु ढुङ्गेलज्यू, आजका प्रमुख अतिथि सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यू, आजका विशेष अतिथि सरिता तिमिल्सिना भट्टराईज्यू भर्खरै जानुभयो, लगायत डायसमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू र वातावरणलाई आफ्नो घर मान्ने, वातावरणलाई माया गर्ने आजका यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा आज विश्व वातावरण दिवस मनाइरहँदा विश्व नै एउटा घर हो भन्ने हामीले अभिप्रायले विश्व वातावरण दिवस मनाइरहेका छौँ। यो दिवस वर्षमा एकपटक हामी यसै गरी नै विभिन्न कार्यक्रमहरू गरी विश्वभरि नै मनाउँदै आइरहेको छ।
तर सरकारले विश्व वातावरण दिवस मनाइरहँदा यो प्लास्टिक मुक्त जुन अभियान सञ्चालन गरेको छ, त्यो नीति तथा कार्यक्रम मार्फत नै सरकारले प्लास्टिकलाई बन्देज लगाइसकेको अवस्था थियो। तर पनि नीति तथा कार्यक्रममा आएर कार्यान्वयनमा जान नसक्दा आज हामी यो प्लास्टिक प्रदूषणको कुरा अहिले गरिरहेका छौँ। प्लास्टिकले कतिसम्म प्रदूषण गर्छ भन्ने कुरा अघिल्लो वक्ताहरूले बताइसक्नु भएको छ, त्यस विषयमा थप चर्चा गर्न चाहन्नौँ। अहिले नीति तथा कार्यक्रमको समय छ, स्थानीय तहहरूको मुक्त नगर भन्ने अभियान चलाउँ र नीति तथा कार्यक्रममै त्यो अभियानलाई समावेश गरेर हामीले प्लास्टिकलाई पूर्ण रूपमा बन्देज गर्ने नीति ल्याउँ र हामी सम्पूर्णले त्यो नीति कार्यान्वयनतर्फ हामी अग्रसर हौँ। यसैबाट मात्र हामी प्लास्टिक मुक्त यो जुन विश्व छ त्यसलाई परिकल्पना गर्न सक्छौँ। र यस राष्ट्रका लागि 2 घण्टा अभियानले जुन खालको कार्यक्रमहरू गर्दै आइरहेको छ त्यो वास्तवमा सराहनीय काम छ। किन भन्दाखेरि बिना स्वार्थ जो पनि व्यक्ति, जो पनि संस्था बिना स्वार्थ जोड्न सक्ने एउटा मञ्च बनाउनु भएको छ, त्यो मञ्च मार्फत उहाँले राष्ट्रको लागि 2 घण्टा अभियान भनेर 2 घण्टा समय माग्नु भएको छ। त्यो 2 घण्टा समय हामी जुनसुकै बेला उहाँहरूले भनेको समयमा हामी दिन तयार छौँ। प्लास्टिक मुक्त सहर विश्वलाई जोगाउने र जुन खालको वृक्षारोपण र उहाँले वाकाथोनको कार्यक्रम गर्नुभएको छ त्यसमा पत्रकार महासङ्घको पनि ऐक्यबद्धता रहेको जानकारी गराउन चाहन्छु। यो प्री मनसुन सुरु हुनुभन्दा केही समय अगाडि मात्र हामीले आँखा खोल्नै समस्या थियो। किन भन्दाखेरि यति हाम्रो वातावरण, हाम्रो भक्तपुर प्रदूषण भइसकेको थियो। पानी पर्न केही समय ढिला भएको अवस्थामा हामीले सासै फेर्न गाह्रो, आँखै खोल्न यति समस्या भएको तपाईँलाई कतिलाई महसुस छ? त्यो नै हो, हाम्रो सहर कति पोल्युसन छ, हाम्रो नेपाल कति प्रदूषण छ, विश्व कति पोल्युसन भन्ने एउटा ज्वलन्त उदाहरण त्यो हो। त्यसलाई जोगाउन हामी सबै हातेमालो गरी अगाडि बढ्नुपर्छ। एउटा सरकारी तथ्याङ्कले पनि देखाएको छ, भक्तपुर सहर काठमाडौँभन्दा पनि बढी पोल्युसन भयो भनेर देखाएको छ। मैले एउटा समाचार पनि बनाएको थिएँ। काठमाडौँमा चलेका सवारी साधनको सबै धुवाँ धुलो पोल्युसन जम्मै भक्तपुरमा आएर पहाडमा ठोकिएर यतै बस्ने रहेछ। त्यही भएर भक्तपुरलाई एकदम पोल्युसनयुक्त सहर भनेर नेपाल सरकारको तथ्याङ्कले देखाएको छ। यहाँ इँटा भट्टाहरू पनि छ। बिस्तारै सहरीकरणतर्फ उन्मुख भएको हाम्रो भक्तपुर जोगाउन हामी सबैको दायित्व हो। यसलाई सबै सङ्घ संस्था र स्थानीय सरकारको पहलमा हामीले यसलाई पोल्युसन मुक्त सहर बनाउन सक्छौँ। हामी यसै पोल्युसन मुक्त अभियानमा जोड्न आग्रह गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु र पत्रकार महासङ्घलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा राष्ट्रको लागि 2 घण्टा अभियानलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
लागि छुट्टै कार्यक्रम बनाएर हामी अगाडि बढ्नेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूसँग पनि हामी सहरमा समन्वय गर्छौँ र अन्य यहाँ उपस्थित भएका सङ्घ संस्थाहरू पनि हामी समन्वय गर्ने कुरा जानकारी गराउँछु। र आज हामीले यो सालको वृक्षारोपणको शुभारम्भ हाम्रो टाउन आरके हाम्रो चाहिँ मेयर साहबबाट गरेका छौँ। उहाँ चाहिँ हाम्रो अभिभावक हो। यो अभियान यहाँसम्म ल्याउनमा आजभन्दा 2074 सालमा उहाँले नेतृत्व गर्नुभएको थियो। यो चाहिँ हनुमन्ते नदी सफाई अभियानको हिसाबले सञ्चालन भएको अभियानको संयोजकको हिसाबले उहाँले चाहिँ हामीलाई मार्गदर्शन गर्नुभएको थियो। र आज हामी उहाँले दिनुभएको देखाउनु भएको बाटोमा आजसम्म हामी हिँडिरहेको कुरो म चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु। र आज हामीले धेरै पछि हाम्रो आदरणीय अभिभावकलाई यो कार्यक्रममा पनि फेरि फेला पार्न सकेका छौँ। अब हामी उहाँहरूसँग सहकार्य पनि गर्दै जानेछौँ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो अहिलेसम्म हामीले भक्तपुरमा लगभग 42-43 सय बिरुवाहरू रोपेका छौँ र त्यसमा हामी दावाका साथ 95% बिरुवा हुर्काएका छौँ भनेर भन्छौँ। तर अझै गर्ने हो भने त्यो सम्भवतः 96-97% पनि भयो। र त्यो बिरुवा हामीलाई उपलब्ध गराइदिएर हामीलाई त्यो वृक्षारोपणमा सहयोग गर्नुहुने उपत्यका विकास प्राधिकरणको इबिए प्रोजेक्ट मार्फत चाहिँ हामीले बिरुवाहरू लिएका छौँ आजसम्म। र उहाँहरूले हामीलाई फुलजाली र विभिन्न किसिमका बिरुवाहरू उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रमलाई बहुत महत्त्वको साथ आफ्नो अमूल्य समय दिएर हाम्रो विकास आयुक्त सर आउनुभएको छ, जो यो कार्यक्रमको डाइरेक्टर पनि हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु र आगामी सहयोग र माया रहिरहनेछ भन्ने कुरामा विश्वास गर्न चाहन्छु। अब रह्यो यो पालि हामी के गर्दैछौँ, विशेष गरेर वृक्षारोपण हामीले विगत 2 वर्षदेखि गरेर आएका छौँ, 45-42 स्थानमा बिरुवा रोपिसकेका छौँ र यो पालि पनि हामीले केही कार्ययोजनाहरू बनाएका छौँ। त्यो जसअनुसार हामी सूर्यविनायक नगरपालिकाको वडा नम्बर 1 सुरुटारमा हामी त्यहाँको रोडमा वृक्षारोपण गर्दैछौँ। त्यसमा हामी चाहिँ त्यहाँको वडा अध्यक्ष र आदरणीय मेयर साहबसँग चाहिँ हामीले चाहिँ कुराकानी गरिरहेका छौँ। अब चाँडै नै हामी त्यो वृक्षारोपण चाहिँ शुभारम्भ गर्नेछौँ। त्यसै गरी मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 मा चाहिँ हामीले कार्यक्रम गर्दैछौँ, जुन चाहिँ यो अस्ति जहाँ हामीले गऱ्यौँ उता पुरानो बाटोको जुन दोबाटो छ भाटभटेनीतिर आउने, त्यहाँबाट पूर्वपट्टि चाहिँ के टार भनिन्थ्यो मलाई ठ्याक्कै बिर्सेँ, त्यसमा चाहिँ हामी गर्न गइरहेका छौँ। त्यसै गरी चामुनारायण नगरपालिका 6 मा पनि हामी वृक्षारोपण गर्न गइरहेका छौँ। सम्भवतः बिरुवाहरू पर्याप्त मात्रामा फेला पऱ्यो भने अझ अन्य क्षेत्रमा पनि हामी वृक्षारोपण गर्नेछौँ। र यो वृक्षारोपण कार्यक्रममा यहाँहरू जो जति सङ्घ संस्थाहरू, पत्रकार, स्कुल, यौगिक संस्थाहरू जो आज आउनुभएको छ, यहाँहरूलाई पनि म त्यो कार्यक्रम पनि सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यहाँहरूको उपस्थितिमा त्यो वृक्षारोपण कार्यक्रम गरौँ र यहाँहरूकै उपस्थितिमा अथवा यहाँहरूकै सक्रियतामा त्यो बिरुवाहरूलाई आज हामीले 95% दावा गर्न सकेका छौँ भने 100%मा पुर्याएर चाहिँ हामी चाहिँ हुर्काउन सकौँ भन्नको लागि म यहाँहरूसँग सहयोगको अपेक्षा गर्दछु। पक्कै यहाँहरूको सहयोग प्राप्त हुनेछ। र अब त्यसपछि मैले योपालि राष्ट्रको लागि 2 घन्टा अभियानले अझ अलिकति व्यवस्थित रूपमा जाउँ भनेर सूर्यविनायक नगरपालिकाका केही वडाहरूमा हामीले सरसफाइ, हरियाली प्रवर्धन, अवेरनेस यी सबैलाई समेटेर चाहिँ कार्यक्रम गरौँ भन्ने हिसाबले सूर्यविनायक नगरपालिका योपालि हामीले एउटा कार्ययोजना प्रस्तुत गरेका छौँ। र अब नगरसभा पनि हुँदैछ। म आदरणीय मेयर साहबलाई यो सामाजिक संस्था, यो राष्ट्रको लागि 2 घन्टा मात्रै होइन, सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट सोचेर त्यो कार्यक्रम समावेश गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै यो कार्यक्रम त्यहाँबाट समावेश भयो भनेदेखि हामी आगामी वर्षहरूमा अन्य नगरपालिकाहरूमा यो कार्यक्रम गर्छौँ र मोडलको रूपमा चाहिँ हामीले चाहिँ यो सूर्यविनायक नगरपालिकालाई अगाडि सारेका छौँ। त्यसै गरी अहिले मैले सुन्नमा आएको छ हाम्रो प्रदेश सरकारले जिल्लाका केही वडाहरूलाई प्लास्टिक मुक्त बनाउने भनेर चाहिँ कार्यक्रम ल्याउँदैछ। त्यो कार्यक्रममा चाहिँ तपाईँ हामी सबै मिलेर नगरपालिका मिलेर योपालि सूर्यविनायक नगरपालिका र चामुनारायण नगरपालिका एउटा एउटा वडालाई प्लास्टिक मुक्त अभियानको रूपमा यो आजको यो विश्व वातावरण दिवसको नाराको लागि साक्षात्कार गर्नको लागि चाहिँ यसलाई सञ्चालन गर्नको लागि मेयर साहबले पनि पहल गरिदिनु लागि म अनुरोध गर्छु। हामी हाम्रो तर्फबाट पनि पहल गर्दछौँ। त्यहाँ हामीले आदरणीय मन्त्रीज्यूसँग पनि संवाद चलाइरहेका छौँ भन्दै यी अब आउने संस्थाका कार्यक्रमहरूमा यहाँको सक्रिय सहभागिताको अपेक्षाका साथ र बिरुवा उपलब्ध गराइदिने अन्य कुराहरूलाई पनि हामीलाई ट्रेनिङ लगायतका कुराहरूलाई चाहिँ सहजीकरण गरिदिनु म पत्रिका विकास प्राधिकरणलाई पनि म हार्दिक अनुरोध गर्दै मेरो आफ्ना आज कुरा बिराट्छौँ। हामी अत्यन्त छोटो समयमा छौँ, त्यसले गर्दाखेरि छोटो कुरा गर्छौँ, पछि फेरि गफहरू गर्दै जाउँला भन्दै म बिदा हुन्छु। धन्यवाद।
चाहिँ संरक्षण गर्नुपर्ने कुरा चाहिँ हाम्रो दैनिक जीवनमा महत्त्वपूर्ण भएको कुरा हामीले देखेका, भोगेका र विभिन्न किसिमको हामीले अध्ययनबाट पनि त्यो कुराहरू थाहा भएको छौँ। पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो यो वर्षको विश्व वातावरण दिवसको नारा चाहिँ प्लास्टिकजन्य प्रदूषणलाई न्यूनीकरण गर्ने मूल नाराका साथ मनाइरहेको छ। र प्लास्टिकजन्य अघि नै को पूर्ववक्ता मित्रले भने जस्तै हामीले 5 मिनट एउटा चाहिँ हामीले तरकारी किन्न गएको प्लास्टिकले चाहिँ हाम्रो दशौं पुस्तासम्म पनि त्यसले चाहिँ पुर्याउने असरको बारेमा उहाँले चर्चा गर्नुभएको थियो। 500 वर्षसम्म पनि त्यसको अस्तित्व रहिरहने र हामीले दैनिक प्रयोग गरेका प्लास्टिकहरू चाहिँ हामीले फोहोरमा फालिदिएर त्यो चाहिँ हाम्रोबाट सफा भयो भन्ने हामीले त्यो कुरा चाहिँ हाम्रो दिमागबाट हटाउनु पर्ने रहेछ। यसलाई जोगाउन भनेको चाहिँ प्लास्टिक जन्य पदार्थहरूलाई हामीले कमभन्दा कम प्रयोग गर्ने, एउटै प्लास्टिकलाई धेरै पटक प्रयोग गर्यौँ भने त्यसको मात्रा घट्दै जान्छ। र अघि पनि भन्नुभयो समुद्रमा पहाड बनेको, पहाड प्लास्टिकका पहाडहरू बन्ने अवस्था आएको छ भने हाम्रा हिमालहरू पनि प्लास्टिकजन्य फोहोरबाट त्यत्तिकै प्रदूषित भएको अवस्था छ। यसलाई जोगाउनको लागि हामी सबैले प्लास्टिकजन्य जो हाम्रा प्लास्टिकजन्य हामीले प्रयोग गर्ने कुराहरू छन् ती कुराहरूलाई हामीले न्यूनीकरण दैनिक व्यवहारमा गर्नुपर्दछ। वास्तवमा अहिलेको संविधानले नै स्वच्छ वातावरणमा चाहिँ बस्न पाउने मौलिक हकको रूपमा लिएको छ। त्यो अनुसारका हाम्रा चाहिँ मन्त्रालय ऐन कानुनहरू पनि हाम्रा चाहिँ निर्माण भएका छन्। त्यस्तै संस्थागत हेर्ने शाखा महाशाखाहरू पनि हामीसँग छन् र यसरी सरकारले सबै तह तब्काबाट पनि यो विषयलाई चाहिँ महत्त्वपूर्ण विषय ठानेको अवस्थामा यो चाहिँ हाम्रो कार्यान्वयन पक्षमा हामी सम्बद्ध सबैजनाले यसलाई चाहिँ सहकार्य गर्दै यस्ता खालका सचेतना कार्यक्रमहरू गरेर पनि हामीले यसलाई चाहिँ वातावरणमा सुधार गर्न सक्छौँ। र काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट हामीले विगतबाट यो अर्बान इबिए भन्ने प्रोजेक्ट छ, यसको एउटा कम्पोनेन्ट चाहिँ सहरी वातावरणलाई सुधार गर्नको लागि वृक्षारोपण कार्यक्रम गर्न, वृक्षारोपण कार्यक्रम पनि एउटा एक्टिभिटिज भएको हुनाले हामीले चाहिँ राष्ट्रको लागि 2 घन्टे अभियान यस्ता खालका हाम्रा चाहिँ अभियानकर्ताज्यूहरूसँग सहकार्य गरेर हामीले चाहिँ केही हदसम्म बिरुवाहरू रोपेर अघि नै भन्नुभयो 4000 भन्दा बढी बिरुवाहरू हामीले विगत 3 वर्षमा हामीले रोपेको छौँ। यसलाई संरक्षण गर्न सबै यहाँहरूको धेरै महत्त्वपूर्ण योगदान अहिलेसम्म पनि रहेको छ र भविष्यमा पनि यसको संरक्षण गर्ने, यसलाई जोगाउने जिम्मा हजुरहरूको नै रहेको छ र हामीले भविष्यमा पनि यो वृक्षारोपण कार्यक्रमलाई निरन्तरता गर्दै भविष्यमा पनि जाने प्रतिबद्धता पनि जाहेर गर्दै आज उपस्थित भएर यो विश्व वातावरण दिवस मनाउन सबैले चाहिँ एकदमै उत्सुकताका साथ यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावलाई विशेष धन्यवाद दिँदै म मेरो सानो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
तमाम उपस्थित हुनुभएका महानुभावहरूलाई म सूर्यविनायक नगरपालिकाको जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक म अभिवादन गर्दछु। र म तपाईँहरूमा संक्षिप्त मात्रै केही कुरा राख्न म चाहन्छु। कार्यक्रम अन्य विविध धेरै कार्यक्रम भएको कारणले गर्दाखेरि हामी बसेर अर्को दिन फेरि छलफल गर्नेछौँ। पूर्ववक्ता साथीहरूले भनेकोलाई मैले समर्थन गर्दै मैले सबैको नाम पनि नलिएको छु, सबै संस्थाको भनेर मैले भनेको थिएँ र यहाँ मलाई लेखेर दिनुभएको त्यो संस्था 20औं 50औं संस्था छ नि, यो नाम पढ्दाखेरि त मलाई 10 मिनट लाग्ने भएको हुनाले मैले सबै संस्थाको एकमुष्ट मैले अभिवादन गरेको छु। र हामी यो हनुमन्ते सफाइ अभियान र यो अभियानमा 100 हप्ता पुर्याएर हामी सबै मिलेर अभियान सुरु गरेका छौँ र त्यस 100 हप्ता पुगिसकेपछि त्यसलाई ब्रेक भएको थियो। त्यस पछाडि केही फेरि त्यही साथीहरू मधु ढुङ्गे लगायत त्यही साथीहरू फेरि राष्ट्रका लागि 2 घन्टा अभियान फेरि नाम बदलेर तपाईँहरू आज कति हप्ता अब 100 हप्ता भन्दा पनि बढी भइसकेको छ यहाँले कार्यक्रम सुरु गरेको। यो एकदम सराहनीय र अति उपयोगी। हामी जन्मिन्छौँ र यहाँ केही गर्नको लागि जन्मिन्छौँ र आफ्नो व्यक्तिगत कामको लागि मात्रै होइन, हप्ताको 2 घन्टा राष्ट्रको लागि दिउँ भन्ने एउटा नाराका साथ तपाईँहरू सम्पूर्ण अभियन्ताहरू लाग्नुभएको छ। त्यो तपाईँहरू एउटा धेरै बधाईका पात्र हुनुहुन्छ र सूर्यविनायक नगरपालिका हर पहर तपाईँहरूको साथ सहयोग गर्न तत्पर छ, सहयोग गर्नेछ। म तपाईँहरूलाई हरेक क्षेत्रमा म आफै उपस्थित हुन नसके पनि म हरेक क्षेत्रमा तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। र अघि मधु ढुङ्गेज्यूले भन्नुभएको छ केही बजेट राखिदिन पर्यो भनेर उहाँले मलाई भनिसक्नु भएको छ। त्यसको लागि पनि तपाईँले केही चिन्ता गर्नुपर्ने अवस्था छैन। हामीले गर्नुपर्ने भूमिकामा हामी गर्नेछौँ। यो आजको पनि सम्पूर्ण खर्च सूर्यविनायक नगरपालिकाले बेहोर्नेछ, तपाईँहरूले केही चिन्ता नगर्नुहोला। र आजको यो वातावरण दिवसको अवसरमा हामीले यो वाकाथोन र वृक्षारोपण कार्यक्रम हामीले गरेका छौँ र हामी भावी सन्ततिको लागि पनि वातावरण स्वच्छ बनाउनु तपाईँहरू सबैको कर्तव्य हो। यो सरकारको मात्रै, यो नगरपालिकाको मात्रै होइन, यो सबैको हाम्रो कर्तव्य र दायित्वभित्र पर्दछ। र भावी सन्ततिको लागि यो हरियाली जोगाउने र वातावरणलाई स्वच्छ बनाउनुको लागि प्लास्टिक मुक्त रहित एउटा सहर बनाउनको लागि हामीले यसलाई सबै मिलेर लाग्नुपर्नेछ। यसमा राजनीतिक पार्टी, समाजसेवी, बुद्धिजीवी र सम्पूर्ण सङ्घ संस्थामा लाग्ने र दुईटै सरकारले यसलाई यो वातावरण स्वच्छ बनाउन यदि हामी नलाग्ने हो भने यो हामी नेपालीहरू एकदम भावी सन्ततिको लागि पनि खतरा र विभिन्न क्यान्सर जरीहरू उत्पत्ति भएर हामी क्यान्सर लागेर हामी अकालमा मृत्युवरण गर्नुपर्नेछ। त्यसको लागि सूर्यविनायक नगरपालिकाको एउटा तर्फबाट खेल्न पर्ने भूमिका 54 जनाको मेरो टिम छ र मलाई पहिलो नगरपालिकाको टिम पनि 54 जना थियो र अधुरा काम पुरा गर्नको लागि फेरि मैले जनता समक्ष मैले मत मागेको थिएँ र त्यो मत नगरवासीहरूले दिनुभएको थियो। र अब अधुरा काम पुरा गर्नको लागि जनताप्रति उत्तरदायी भएर, नगरवासीप्रति उत्तरदायी भएर, देशप्रति उत्तरदायी भएर हामी वातावरणलाई स्वच्छ बनाउनको लागि आज हामी तपाईँ हामी एक भएर हातमा हात काँधमा काँध मिलाएर लाग्नुपर्छ र यो राष्ट्रको लागि 2 घन्टा र अभियन्ता साथीहरूलाई जति धन्यवाद दिए पनि हामीले पुग्ने छैन। तपाईँहरूको एउटा महान उद्देश्य ल्याएर तपाईँ अगाडि बढ्नुभएको छ। त्यो उद्देश्यमा सबै हामीले साथ दिनुपर्नेछ र नगरपालिकाले त साथ दिने नै छ। आगामी दिनमा हामी बजेट पनि तपाईँहरूको लागि आवश्यक बजेट पनि हामी छुटाउनेछौँ र म यहाँ तपाईँहरूको कार्यक्रममा हप्तै पछि म सहभागी हुन नसके पनि मेरो भित्री तर्फबाट मेरो समर्थन पनि तपाईँलाई गराउनेछ र यो हाम्रो नगराजीले यो प्लान्टीरै वडा एउटा भनिदिनु पर्यो भनेर तपाईँ उहाँले मलाई भन्नुभएको थियो। म त्यसरी व्यक्तिगत रूपमा म कुनै पनि त्यसरी डिसिजन म गर्दिनँ। हामी नगरसभा बैठकमा त्यसलाई छलफल गरेर विकल्प के हो त, कुन चाहिँ वडाबाट सुरुवात गर्ने भन्ने कुरामा त्यहाँ निर्णय भएपछि मात्रै म भन्छु भनेको थिएँ। म प्लान्टीरै झोला वडा नगरपालिका बनाउनको लागि अब हामी छलफल गरेर तपाईँहरूसँग समन्वय गरेर सम्पूर्ण संस्थाहरूसँग समन्वय गरेर कसरी लाग्ने यो जिल्ला यो नगरलाई सफा हराभरा बस्न लायक नगरपालिका बनाउनको लागि तपाईँहरूसँग हातेमालो गरेर हामी नगरपालिका चलाउने प्रतिबद्धताका साथ आज हामी वाकाथोनका साथ वृक्षारोपण गरेर यो हरियो प्रवर्धनको लागि हामीहरूले काम गर्दै आएका छौँ। नगरपालिकाले त्यसलाई समर्थन गर्ने बाचाका साथ तपाईँहरू आफ्नो विभिन्न संस्थाहरूसँग आबद्ध भएर पनि देशको सेवा गरिरहनु भएको छ। हामी जनताबाट मत प्राप्त गरेर देशको सेवा गर्ने हो। हाम्रो उद्देश्य एउटै हो र तपाईँहरूको साथ सहयोग लिएरै हामी अगाडि।